नमस्ते, म डाक्टर ज्योति भञ्जु लामा, यस बि एण्ड सी मेडिकल कलेज टिचिङ्ग हस्पिटलमा विगत 2 वर्षदेखि as an head of department कार्यरत छु। आज चाहिँ म महिलाहरूमा हुने गाइनेकोलोजिकल प्रब्लमको बारेमा केही भन्न गइरहेको छु। प्रब्लमहरू अब यो केटी मान्छेमा होइन, अब कोही कोहीलाई चाहिँ सानो बच्चैदेखि पनि हुनसक्छ होइन, रिप्रोडक्टिभ एज ग्रुप को महिलाहरूमा पनि हुनसक्छ र महिला महिनावारी सुकिसके पछि पनि समस्याहरू आउन सक्छ। अब जस्तै अब बच्चाहरू होइन, फिमेल चाइल्डहरूमा चाहिँ के के हुनसक्छ त समस्याहरू भन्दाखेरि अब उनीहरूको डिम्बाशयमा सिस्ट पलाउन सक्ने होइन, अब योनिद्वार राम्ररी नखुलेर योनिमा नै रगत जम्मा भएर बस्न सक्ने समस्याहरू है, जस्तै अब ट्युमरहरू होइन, यस्तो समस्याहरू हुनसक्छ होइन। जस्तै अब रिप्रोडक्टिभ एज ग्रुप महिनावारी भइसकेको महिलाहरूमा हुन सक्ने समस्याहरू भनेको इन्फेक्सन, हामीले पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ, यौनाङ्गको चाहिँ इन्फेक्सनको समस्याहरू चाहिँ धेरै कमन हुने गर्दछ। त्यस्तै पाठेघरमा मासु पलाउने जसलाई चाहिँ हामीले फाइब्रोइड भन्छौँ, यो अझै झन् कमन छ। त्यस्तै अब डिम्बाशयमा ट्युमरहरू पलाउन सक्ने होइन, त्यसमा रगत जम्न सक्ने, इन्फेक्सन हुन सक्ने, प्लस क्यान्सरको पनि जोखिमहरू यो हुन सक्छ। अर्को चाहिँ अब महिनावारी सुकिसकेको महिलाहरूमा त केही नै प्रब्लम हुँदैन होला भन्ने एउटा सोच हुन्छ होइन, तर त्यस्तो महिलाहरूमा पनि यस्तो समस्याहरू देखियो, जस्तै अब रगतहरू महिनावारी सुकिसकेको महिलाहरूमा पनि रगत जान थाल्ने, पेट फुलेको जस्तो हुने, पेटमा गाँठो पलाएको जस्तो अनुभव हुने, साथै अब अल्ट्रासाउन्डहरू गर्दाखेरि चाहिँ ट्युमरहरू पलाएको छ भने झन् यस्तो महिलाहरूमा चाहिँ क्यान्सर हुन सक्ने चाहिँ चान्सेस अझ झन् बढी हुने गर्दछ होइन। यो बाहेकको अब अरू समस्या भनेको चाहिँ आङ झर्ने समस्या होइन, हाम्रो गाउँतिर अब धेरै नै कमन छ होइन। अब महिलाहरू जसको चाहिँ तलबाट भेजाइनल डेलिभरी हुन्छ, नर्मल डेलिभरी धेरैवटा बच्चा जन्माइसकेपछि चाहिँ यो आङ झर्न सक्ने समस्याहरू धेरै हुन्छ होइन। गाउँघरतिर चाहिँ अब डेलिभरी पछि सुत्केरी अवस्थामा रेस्ट गर्ने होइन, अब त्यो पोसिलो कुराहरू खाने त्यस्तो हुँदैन, झन् डेलिभरी पछि नै उनीहरू खेतबारीमा काम गर्ने गर्दछन्। हो, यस्तो महिलाहरूमा आङ झर्ने समस्याहरू हुन्छ र कतिपयचोटि चाहिँ यस्तो हुँदाहुँदै पनि उनीहरू आफ्नो समस्या लुकाएर बस्छन् र त्यही आङ झर्ने समस्यामा चाहिँ पछि गएर अल्सर हुने, पाक्ने त्यस्तो हुने गर्दछ। र समग्रमा भन्नुपर्दाखेरि चाहिँ यो सबै गाइनेकोलोजिकल प्रब्लमहरूको चाहिँ हाम्रो यहाँ बि एण्ड सी मेडिकल कलेजमा उपचार हुन्छ र साथसाथै ल्याप्रोस्कोपी सर्जरी, जुन यो अब जुनै पनि किसिमको अब हुन्छ नि ट्युमरहरू, सानसानो ट्युमरहरू छ, पाठेघरमा मासु पलाएको छ भने चाहिँ दूरबिनको माध्यमबाट पनि हामीले सर्जरी गर्ने गर्दछौँ। र साथसाथै अब यो क्यान्सर, गाइनेकोलोजिकल क्यान्सर, अब क्यान्सर त जुनै पनि अङ्गमा हुनसक्छ, त्यस्तै महिलाहरूको प्रजनन अङ्ग भन्नुपर्दाखेरि अब पाठेघर, डिम्बाशय, पाठेघरको मुख होइन, योनि, यो यिनीहरू कुनै पनि ठाउँमा क्यान्सर हुनसक्छ। र इनिसियल जुन यसलाई डिटेक्ट गर्ने जुन पहिलोचोटि अब गाइनेकोलोजिस्टकोमा आउँदाखेरि चाहिँ क्यान्सर हुन सक्ने सम्भावना छ कि छैन, जुन इनिसियल अप्रोच हुन्छ नि, यो रोग पत्ता लगाउने चाहिँ जुन क्यान्सरको प्रारम्भिक उपचार हुन्छ त्यो पनि हामीले यहाँ दिने गरिरहेको छौँ। र साथसाथै ल्याप्रोस्कोपीको पनि सुविधा हाम्रो यहाँ बि एण्ड सी मेडिकल कलेज गाइने अप्स डिपार्टमेन्टमा छ।